साथीहरू, हामी ख्रिस्टको सुसमाचारको बारेमा लज्जित हुनु हुँदैन। यदि हामीले न्यायपालिका वा कार्यकारी शाखाका सदस्यहरू जस्ता उच्च अधिकारीहरूलाई प्रचार गर्यौँ भने वा विभिन्न धर्मका चर्चका व्यक्तिहरूलाई पनि हामीले सत्य भन्नुपर्छ र यो प्रमाणित गर्नुपर्छ कि सुसमाचार परमेश्वरको शक्ति हो, जुन हामीले हाम्रो सभामा गर्ने गर्छौँ। कतिजना चङ्गाई हुन्छन्, छुटकारा पाउँछन् र त्यही ठाउँमा अचम्मको कामहरू हुन्छ, जुन तपाईँले फेथ सोमा देख्नुभएको छ, जहाँ तपाईँले अचम्मको गवाईहरू देख्नुहुन्छ, जुन परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। हामी प्रमाणमा जिउँछौँ। पावलले निम्न कुरा भन्दछन् रोमी 1:16मा, सुसमाचारदेखि म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका र अन्य जातिहरूको निम्ति पनि। आउनु साथीहरू, यो शक्तिलाई प्रयोग गरौँ, तर लापरवाही रूपमा होइन। हामीले यसको लागि मात्र प्रयोग गर्नु हुँदैन, हामीले यसलाई प्रयोग गर्नुपर्छ। हो, जसरी येशूले भन्नुभयो, तिमीले सित्तैमा पाएका छौ, सित्तैमा देऊ, तर साँच्चै मानिसहरूलाई निको पार्न, छुटकारा दिन। अब म तपाईँको लागि प्रार्थना गर्छु। पिता, येशूको नाउँमा मसँग अहिले प्रार्थना गर्ने यो व्यक्तिलाई म आशिष दिँदछु र उसको जीवनमा भएको सबै खराबीहरूलाई म हप्काउँछु। त दुष्ट, त यो मानिसको जीवनबाट, त यो महिलाको जीवनबाट र त यो परिवारको जीवनबाट गइहाल। अहिले नै गइहाल र फेरि फर्केर नआइज, येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। आमेन।